नाममा एउटा दिव्य भागवत गर्ने इच्छा र भगवानको द्वारमा ढिलो हुन्छ तर अँध्यारो हुँदैन, देर है पर अधेरा नहीं भन्ने नियम सार्थक भएको छ। भला ढिलै समय भए पनि आज हामी यहाँ आइपुगेका छौँ। हाम्रो भागवत कार्यक्रम सुरु भइसकेको छ। वास्तवमा देशको परिस्थिति गडबड हुँदाखेरि एउटा सच्चा राष्ट्र सेवकलाई, एउटा महत्त्वपूर्ण महानुभावलाई गुमाउनु परेको छ। एक हिसाबले हेर्दा एउटा परिवारको कसैको पति, कसैको पिता गुमेको व्यक्तिगत हिसाबले भयो भने राष्ट्रकै हिसाबले गर्दा एउटा सच्चा राष्ट्र सेवकलाई चाहिँ असमयमा चाहिँ व्यथितिले गर्दा एउटा नियम निष्ठामा बसेर आफ्नो कामलाई भगवान जस्तो सम्झेर बसिरहनु भएको आदरणीय बुवालाई त्यो चाहिँ असमयमा नै जानु परेको त्यो पीडा पनि छँदै थियो। तर के भने हामीहरूले यहाँ रहेर गरिदिने त्यो दिव्य दिव्य कार्यमध्ये सबै कार्य आदरणीय कृष्णजीले गरिसक्नु भएको छ। र यो एउटा यस्तो संयोग मिल्यो, यस बेलामा विदेशमा रहनुभएका छोरी ज्वाइँ, छोरा, दुवै छोरा र सबैजना बुहारीको पनि एउटा सद्भाव लगायत र आफन्त इष्टमित्रहरू सबैजना कोही पोखराबाट, कोही पाल्पातिरबाट आइपुग्नु भएको छ। र एउटा यो चाहिँ ईश्वरको नै इच्छा हो। ईश्वरको इच्छा भए मात्रै कार्य सम्भव हुन्छ। उहाँको एकदम गम्भीर खाले आकृति मैले घरमा सामाकोसीमा देखेको थिएँ, त्यो छवि याद आइरहेको छ। र हामी कामना गर्छौँ श्री लक्ष्मी वेङ्कटेश भगवान प्रति शिर नुहाएर आग्रह पनि गर्छौँ, एउटा निवेदन पनि गर्छौँ, भगवानसित निवेदन गर्न सकिन्छ कि उहाँलाई जुन धाम मिल्नुपर्ने हो त्यो मिलिसकेको छ, मिलेको छैन भने अब ब्राह्मण वचना, ब्राह्मणको वचनले चाहिँ सर्वम परिपूर्णम अस्तु, त्यो सब परिपूर्ण होस् भन्ने चाहिँ हाम्रो अपेक्षा छ। र अब यता धेरै नगइकन हाम्रो यो कार्यक्रममा जस्तै धेरै दिनदेखिको सरसल्लाह हुँदै आएको र चाहिँ यहाँ उपव्यास द्वय बटुक जो आबाल ब्रह्मचारी हुनुहुन्छ र उहाँहरू गुरुकुलबाट अध्ययन गरेर व्याकरण विषयमा आचार्य गरेर नेपाल संस्कृत विश्वविद्यालयमा राम्रो नम्बर प्राप्त गर्नुभएको विद्वान युवकहरू, त्यसै गरी भजन क्षेत्रमा ख्याति पाउनुभएका रामाश्रयजी, हाम्रो आदरणीय विदुषी सुश्री शान्ति सुवेदीज्यू लगायत त्यसै गरी हाम्रो पार्वती माताजी, लक्ष्मी माताजी, सबैको यो एउटा एउटा राम्रो यो सत्र माने समागम भएको छ। उहाँहरूको पनि अत्यन्त सद्भाव यो संयोग मिल्यो, कुम्भर नुहाउने र भागवतमा पनि समावेश हुने भनेर त्यो एउटा दिव्य सद्भावका साथ माता पार्वतीजी, लक्ष्मी माता पनि सवारी हुनुभयो। र कृष्णजीज्यू र माता पार्वतीजी, लक्ष्मीजीसँगको सामिप्यताको विषयमा मैले बुझेको छु। त्यसकारण यो मिठो आत्मीयताको वर्णन गरेर साध्य छैन। र क्रमिक रूपमा हामी केही हाम्रा चर्चा पनि त्यो भगवानको कथासँग जोडिन्छ भने जोड्दै जाउँला, यदि भगवानको कथासित जोडिँदैन भने जति राम्रा कुरा भयो भने हामीलाई आवश्यक छैन। र हाम्रो जो चाहिँ दिव्य पितृस्वरूप हुनु भइसकेको उहाँलाई दिव्य वैकुण्ठ भगवानको दिव्य सामीप्यता मिलोस् भन्ने कामना गर्दछौँ। उहाँको बुद्धिसागर त्रिपाठी अत्यन्त शुभ नाम र नाम अनुसारकै काम र उहाँ लगायत समस्त यहाँ जति पनि उपस्थित महानुभावहरू हुनुहुन्छ सबैको पितृ को चाहिँ दिव्य देश अथवा दिव्य धाममा प्राप्तिको हामीलाई अपेक्षा छ। भगवान लक्ष्मी वेङ्कटेश भगवानले त्यो आशीर्वाद दिनुहुन्छ। र त्यसै गरी हामी अलि अगाडि रमणानन्द स्वामीजी पनि यहीँ आएर सत्सङ्ग गरेर जानुभएको, यहाँको दिव्यताको विषयमा सुनिरहेका थियौँ। साधु महात्माले जे गर्नुहुन्छ त्यो उपकारको लागि गर्नुहुन्छ, आफ्ना लागि केही पनि गर्नुहुन्न। यो स्वामीजीहरूले, सन्त महात्माले, आज स्वामीजीहरूले यो दिव्य धाम बनाइदिनु भएको थियो, त्यसकारण हामी यहाँ आएर भगवानको पावन चर्चा गर्न पायौँ। जसले यसका लागि यो चाहिँ आफ्नो अमूल्य समय प्रदान गर्नुभएका ती आदरणीय स्वामीजीहरू, महानुभावहरू पनि म नमन गर्न चाहन्छु। र अहिले जो स्वामीजी भइसिन्छ विश्व प्रपन्नाचार्य स्वामीजी, असाध्यै सरल हृदयको, हामीलाई लाग्यो एउटा अभिभावकको जस्तो भूमिका स्वामीजीमा हामीले पायौँ। र त्यसै गरी अर्चकज्यू जो हुनुहुन्छ र अरू व्यवस्थापक हुनुहुन्छ, उहाँहरूको एउटा सद्भावले हामी बाहिर आए जस्तो हामीलाई लागेको छैन, हामी आफ्नो घरबाट घरमा आए जस्तो यस्तो यो मिठासपूर्ण अनुभव भइरहेको छ। उहाँहरूप्रति पनि सद्भाव गर्दै अब भगवानको पावन कथातिरै जाउँ। हाम्रो समय बहुत कम छ। र एउटा कुरा के भने बेलुका चिसो हुने भएको हुनाले बेलुका यसो भगवानको यसो अर्चना, थोरै अर्चना र थोरै भजन कीर्तन गर्ने, धेरै बेर नबस्ने, त्यस कारणले चिसो पनि लाग्न सक्छ। बरु यो महात्म्य हामी दिउँसै सुनाउने, आजै सुनाइदिने र चाहिँ बेलुका बेलुका चाहिँ आरती पुष्पाञ्जली गरेर एकछिन भजन गर्दा कसो हुन्छ, कर्ताजी के भन्नुहुन्छ, त्यो गर्दा उत्तम हुन्छ। किन बेलुका चिसोमा किन धेरै बस्ने, र हामी भारतमा पनि आएका छौँ, जुन देशमा गइन्छ त्यो देशको नियम अलिअलि केही मान्दा नि राम्रो हुन्छ। नेपालमा भए चाहिँ अब बेलुका भन्ने चलन छ, यहाँ भारतमा चाहिँ वक्ताले नै भन्नुहुन्छ, कोही अर्को उपव्यासले अथवा बेलुका महात्म्य भनिराख्ने खाले चलन छैन। हामी यहाँ आएका छौँ, त्यसलाई पनि यसो सम्मान गर्दा राम्रै हुन्छ। र अर्को कुरा के भने यो कसरी सान्दर्भिक पनि छ भने यसको छैठौँ अध्यायमा चाहिँ नियमका कुरा बताइएको छ। तर हामीले एक दिनमा एक अध्याय भन्दा, एक दिन बेलुका एक अध्याय, अर्को दिन बेलुका एक अध्याय भन्दा जागरामको दिनमा पो गएर नियमका कुरा थाहा पाउने, यति ढिलो किन भनेर बिचरा गुरुहरू पनि अल्मलिएर पहिले छैठौँ अध्याय भन्ने चलन पनि अहिले काठमाडौँतिर अथवा नेपालतिर छ। किनभने अब त्यो नियमका कुरा अन्तिममा आउँछ, तर भागवत कसरी महात्म्य कसरी राखिएको थियो भने सररै गुरुले बताउँदै गएर नियमका कुरा नि बताएर अनि मङ्गलाचरण गरेर भागवत कथा सुरु गर्ने, यो हिसाबले यो भागवतको पुस्तक बनेको छ अथवा वेदव्यास महाराजजीले त्यो तयारी गर्नुभएको छ। हाम्रो नेपालमा चाहिँ एक एक अध्याय बेलुका बेलुका सुन्ने भनेको हुनाले छैठौँ अध्याय चाहिँ यो किन पछाडि राख्नु भयो होला, नजानेर हो कि नबुझेर हो कि भन्ने जस्तो शङ्का हुनसक्छ, त्यो होइन। अब परात्पर परब्रह्म सच्चिदानन्द स्वरूप गोविन्दको हामी दिव्य चर्चा गर्दैछौँ। हरेक कामको लागि हामी मङ्गलाचरण गर्ने हाम्रो चलन छ। हाम्रा ऋषिमुनिहरूले हामीलाई त्यही सिकाउनु भएको छ। मङ्गलाचरणबाटै हाम्रो चाहिँ शुभ कार्यहरू सुरुवात हुन्छन्। श्रीमद् भागवत महापुराणको महात्म्यमा पनि मङ्गलाचरण गरिएको छ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय बजाउँदै बजाउँदै। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। भगवान कस्तो हुनुहुन्छ? यो मङ्गलाचरण हो। मङ्गलाचरण किन गरिन्छ भन्दा विघ्ननाश भएर निर्विघ्नतापूर्वक कार्य सिद्धि होस् भन्नका लागि मङ्गलाचरण गर्ने चलन छ। त्यस कारणले गर्दा यहाँ भगवान कस्तो हुनुहुन्छ त, हाम्रो अखिल कोटि ब्रह्माण्ड नायक जगदीश्वर परमात्मा कस्तो हुनुहुन्छ त भन्दा सत चित आनन्द स्वरूपवाला हुनुहुन्छ। र सत भनेको के हो? सत भनेको सधैँ रहिरहनेलाई सत भनिन्छ। जस्तै हाम्रो यो मानव शरीर छ नि, यो सधैँ रहिरहँदैन। यसको छवटा धर्म छ। गर्भमा आयो, अनि जन्मियो, बढ्यो, बालक थियो युवा भयो, युवा थियो प्रौढ भयो, प्रौढ थियो वृद्ध भयो, वृद्ध थियो जय सियाराम। कोही त पहिल्यै जय सियाराम हुन्छ, अब कोही कोही उमेर अनुसार आफ्नो क्रमले सिद्धिन्छ। तर भगवानमा त्यो चिज छैन, गोविन्दमा त्यो चिज छैन, गोविन्द रहिरहनुहुन्छ। त्यसकारण सत्स्वरूप सद्घन हुनुहुन्छ भगवान। अनि चित भनेको के हो? चित भनेको प्रकाश हो। चित भनेको प्रकाश, ज्ञान स्वरूप। चित घन भनेर भगवानलाई भनिन्छ। भगवान चित स्वरूप हुनुहुन्छ, ज्ञान स्वरूप हुनुहुन्छ। र त्यसै गरी भगवान आनन्द स्वरूप हुनुहुन्छ। आनन्द भनेको सुख। हामीलाई हरेक चिजमा सुख चाहिन्छ। घर किन बनाएको? सुखको लागि। विवाह किन गरेको? सुखको लागि। छोराछोरी किन जन्माएको? सुखका लागि। सम्पत्ति किन जोडेको? सुखका लागि। अनि भयो त सुख भनेको त्यो आइसकेको चाहिँ छैन, आउँछ कि अब अलि गेट बाहिर छ कि कता छ, अनि उमेर कति भयो नि, उमेर त सिद्धिन आँट्यो, अनि सुख आएको छ कि छैन भने त्यो आइपुगेको छैन, त्यसको लागि प्रयास गर्दैछु, अब सम्पत्ति जोडेर आउँछ कि, अनि त्यसै गरी धेरै सन्तान जन्माएर आउँछ कि, जग्गा जमिन धेरै जोडेर आउँछ कि, कुर्दैछौँ, त्यो चाहिँ आइपुगेको छैन भन्दा भन्दै जय सियाराम भइन्छ, संसार छोडेर गइन्छ। अब छ कि छ कि भन्दा भन्दै जान्छ। तर सुख वास्तवमा बाहिरतिर छैन, सुख आफूभित्रै छ। त्यो पदार्थ ग्रहण गर्दाखेरि हामीलाई त्यो पदार्थ ग्रहण गर्दा एकैछिन चाहिँ त्यो ईश्वरको सानो एउटा झल्को झिल्को आइपुगेको हुनाले सुखको अनुभव, जस्तै मन परेका चिजहरू, कसैलाई करेला मनपर्छ, अरूले तितो भन्छन् तर कसैलाई तितो पनि मनपर्ने, वस्तु मिठो नमिठो होइन, आफ्नो भावना स्वभाव चाहिँ मिठो नमिठो। कसैलाई रसभरी मनपर्छ, कसैलाई करेला मनपर्छ, कसैलाई के मनपर्छ। त्यस कारणले गर्दा वास्तवमा आनन्द बाहिर छैन, आनन्द आफूमै छ। त्यो आनन्द को हो त? मेरो प्रभु गोविन्द हुनुहुन्छ। गोविन्दको जसले चिन्तन गर्छ, सेवा गर्छ, प्रभु पदमा मन कान कथामा, आँखा दर्शन बीच भुलोस्, वाणी प्रभुको गुणकीर्तनमा हाम्रो जीवन यसो गर्यो भने सार्थक हुन्छ। यसो गर्दाखेरि हामीलाई सुख मिल्दछ। र भगवान त सत्स्वरूप, चित स्वरूप, आनन्द स्वरूप हुनुहुन्छ। त्यसो भए देखिँदैन, नदेखिनेको किन भजन गर्ने त नि भनेर कसैले भन्दाखेरि होइन होइन, देखिने चिजको कारण पनि भगवान नै हुनुहुन्छ। विश्वोत्पत्त्यादि हेतवे, विश्वको उत्पत्ति अनि स्थिति र संहार, यो तीनको कारण पनि, हेतु भनेको कारण नै ईश्वर हुनुहुन्छ, भगवान हुनुहुन्छ। र भगवानको चिन्तन गर्दा, भजन सेवा गर्दा के प्राप्त हुन्छ त हामीलाई भन्दाखेरि तापत्रय विनाशाय, तीन किसिमकै ताप हाम्रो समाप्त हुन्छ। त्यो तीन किसिमको ताप भनेको के हो? आदिदैविक, आदिभौतिक र आध्यात्मिक। आदिदैविक भनेको देवताहरूबाट हुने, ग्रहहरूबाट हुने सुख दुःखको अनुभव जो छ त्यो आदिदैविक भयो, दुःखको अनुभव। अनि आदिभौतिक भनेको पृथ्वीमा भएका चिजहरूले दुःख दिए, होइन, गाडीले हानिदियो, गैँडाले लखट्यो अथवा के के भयो, यहाँ पृथ्वीमा भएका चिजले हुने हानिलाई आदिभौतिक। अब मनमा चाहिने नचाहिने कुरो आएर हुने दुःखलाई आध्यात्मिक दुःख भनिन्छ। धेरै जसो अहिले चाहिँ मनकै रोगले चाहिँ सबैलाई जय सियाराम पारेको छ। यो भित्र क्या मन देखिन्छ भने देखिँदैन, दुःख दिएको छैन भने त्यसले जति दुःख कसले दिएको छ र भन्यो। त त्यस कारणले गर्दा यो देख्दै नदेखेको जो चाहिँ आध्यात्मिक दुःख छ, त्यो तिनै दुःख चाहिँ गोविन्दको चिन्तनले, भगवानको सेवाले समाप्त हुन्छ। त्यसकारण सृष्टिको सुरु भएदेखि अहिलेसम्म पनि भगवानको शरणमा गएर सुखी भएका धेरै भक्त महानुभाव हुनुहुन्छ। भक्त।